हिजो प्लेन क्र्यास भयो अहमदाबादमा, इन्डियामा, होइन? अनि कतिजना चाहिँ के सपना बोकेर लन्डनको लागि उड्नु भएको थियो, उडेको 2 किलोमिटर नपुग्दै एउटा होस्टेलमा डक्टरहरू जहाँ बस्नुभएको थियो त्यो होस्टेलमा गएर प्लेन त्यहीँभित्र छिरेछ र अनि क्र्यास भयो। अब फेरि त्यो होस्टेलमा बस्नेहरूले खाना खाने टाइम रहेछ त्यतिखेर, के के गफ गर्दै कति सपनाहरू बोक्दै यो प्लान त्यो प्लान भनेर होइन, आफ्नो भविष्यको लागि के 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 सोच्दै उहाँहरूले पनि खाना खाइरहनु भएको थियो होला होइन। त्यो कसैलाई थाहा थिएन कि त्यसरी आएर काल त्यसरी आएर माथिबाट आफूहरूलाई त्यहाँ भवनभित्रबाट पनि लैजान्छ भने उनीहरूलाई पनि थाहा थिएन। प्लेनमा चढेर सपना बोकेर लन्डन हिँडेकाहरूलाई पनि हामी क्र्यास भएर यहीँ 2 किलोमिटर नपुग्दै हामी जान्छौँ भन्ने पनि कसैलाई केही थाहा छैन। त्यही भएर जिन्दगी यस्तो छ हेर्नुहोस्, न तपाईँलाई थाहा छ तपाईँको काल कतिखेर आउँछ, न मलाई थाहा छ लाइफ कहाँनिर गएर सकिन्छ कसैलाई थाहा छैन। तर हाम्रो यहाँ घमण्ड, हाम्रो यहाँ रिसिभी, हाम्रो यहाँ हुन्छ नि के भन्ने अब, यो चाहिँ हामी 200 वर्ष बाँच्छौँ जस्तो गर्छौँ क्या। कसैले माया गर्छु भन्यो भने पनि पत्याइन्न कि, डर लाग्छ फलानाले मलाई माया गर्छ र ए यो त स्क्याम होला। कसैले माया गरे पनि पच्दैन आजकल। न माया एक्सेप्ट गर्ने हामीसँग मुटु छ, न कसैलाई विश्वास गर्ने मुटु छ हामीसँग है। अनि न त हिजोको दिनमा मैले यति स्ट्रगल गरिरहेको थिएँ, म यस्तो ग्राउन्डको यस्तो मान्छे हुँ, म धुलोबाट उठेको मान्छे हुँ भन्ने पनि बिर्सिन्छ मान्छेले के। अनि 2-4 पैसा कमाउन पाएको हुन्न, यहाँ पुगेको हुन्छ एटिट्युड। ए बाबा, एकचोटि आँखा चिम्लेर ध्यान गरेर सोच्नुहोस् के, त्यो प्लेन क्र्यास भएको भिडियो हेर्नुहोस्, के हो मान्छेको जात, के हो हामी, हामी हाम्रो औकातमा आउँछौँ क्या, अनि को हो हामी भनेर के। जति नै धनाढ्य, जति नै अरब खरबपति भए पनि त्यहाँ त्यो प्लेनमा पनि त थियो होला नि अरब खरबपतिहरू, डढेर तन्दुरबाट भित्रबाट कुखुरा पोलेर बाहिर निकाले जस्तो छ हालत। त्यो हो हाम्रो औकात, त्यो हो हामी वास्तविकता मान्छे क्या, मान्छे। भगवान्ले कृपा वर्षाइरहँदाखेरि नै हो हाम्रो राम्रो लाइफ हुने। भगवान्को यत्तिकै छड्के नजर मात्रै नराम्रो पर्नुपर्छ हाम्रो जिन्दगीमा, तहस नहस जोसुकै होस्, जसले आफूलाई जति जे नै सम्झेर ह्याँ गरे पनि त्यसको जिन्दगी पतन हुन र त्यसलाई सिद्ध्याउनमा यति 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 सेकेन्ड पनि नलाग्दो रहेछ कि भगवान्को छड्के आँखा पऱ्यो भने, नराम्रो आँखा पऱ्यो भने। त्यही भएर घमण्ड गोजीमा हालेर अथवा खुट्टा मुनि कुल्चेर हिँडौँ क्या आफ्नो। अनि कसैले तपाईँलाई राम्रो गर्छ, कसैले तपाईँको बारेमा राम्रो सोच्छ भने त्यसको कदर गरौँ। धेरै हावामा उड्न हुँदैन, कुन बेला को कतिखेर खस्छ त्यो थाहा हुँदैन, कसको लाइफ कहाँनिर कहाँ के हुन्छ कसैलाई थाहा छैन। अलिकति अर्काको मुटु पनि बुझ्ने गरौँ, अरूलाई अलिकति वचन लाएर नराम्रो भन्नु अघि पनि अलिकति त्यो सम्बन्धित कुराहरू एकछिन मनन गरेर मात्रै बोल्ने गरौँ। कसले आफूसँग कुन व्यवहार गरिरहेछ, को मान्छे कस्तो छ, राम्रो मुटुको छ कि नराम्रो मुटुको छ कि नराम्रो नियतले हो कि राम्रो नियतले हो, केही बुझ्दैनौँ हामी, सिधै जज गर्नु छ। हुन त मान्छेको स्वभाव नै हो, जस्तो आफू त्यस्तै संसार देख्छ अरे के। आफू अगतिलो छ भने अरूलाई नै अगतिलो देख्छ अरे, आफू राम्रो छ भने संसारलाई पनि राम्रो देख्छ अरे के, आफू गुण संसार देखिन्छ अरे। त्यही भएर तपाईँले यदि कसैलाई जजमेन्ट गरेर कसैलाई नराम्रो भन्दै हुनुहुन्छ भने त्यो व्यक्ति सम्बन्धी तपाईँलाई यहाँभित्र आइरहेको छ नि, त्यो एकचोटि आफू सोच्नुहोस् कि म त्यस्तै छु र मैले त्यस्तो सोचेँ होला, सोच आयो होला भनेर चाहिँ एकचोटि चाहिँ सोच्ने नै गरौँ। कसैलाई केही भन्नुभन्दा अगाडि, कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि। अनि आफ्नो औकातमा आउनको लागि चाहिँ त्यही प्लेन क्र्यास भएको भिडियो चाहिँ हेरौँ क्या, हामी को हो भनेर आफ्नो औकात अस्तित्वमा आउनको लागि चाहिँ धेरै उडिराखेका छौँ, एकचोटि त्यो भिडियो हेरौँ,